यूएनपीओ प्रतिनिधित्वविहीन राष्ट्र र जनताको संगठनका रूपमा सक्रिय अन्तर्राष्ट्रिय संस्था हो। आदिवासी जनता, अल्पसंख्यक, मान्यता नपाएका राज्य र अरू देशको कब्जामा परेका क्षेत्रहरूका लागि संगठित हुनेहरू यसको सदस्य छन्। संयुक्त राष्ट्रसङ्घ जस्ता प्रमुख अन्तर्राष्ट्रिय मञ्चमा उचित प्रतिनिधित्व नभएको महसुस गर्नेहरू यसमा संगठित छन्। यसमा रहेर उनीहरूले आफ्नो अधिकारका लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउने कोसिस गर्छन्। सन् 1991मा द नेदरल्यान्ड्सको हेगमा स्थापना गरिएको यो संस्थाको मुख्यालय बेल्जियमको राजधानी ब्रसेल्समा छ। यसमा आफ्नो अलग देशको दाबी गरिरहेका कुर्दिस्तान, तिब्बत, ताइवान, पश्चिम पपुवा आदि छन्। सुरुमा 15 सदस्य रहेकोमा अहिले 44 सदस्य छन्। यसका सदस्यहरू भौगोलिक क्षेत्रका रूपमा रहेका छन्। त्यसै हैसियतमा नेपालको अधीनस्थ भूमिको रूपमा मधेसलाई पनि यूएनपीओको सदस्यको रूपमा राखिएको छ। यसका सदस्यले यसको घोषणापत्रका 5वटा सिद्धान्तलाई स्वीकार गर्नुपर्छ। ती हुन् अहिंसा, मानवाधिकार, लोकतन्त्र र आत्मनिर्णय, पर्यावरण संरक्षण र सहिष्णुता। यीमध्ये आत्मनिर्णयको अधिकारका पक्षमा यसको सर्वाधिक सक्रियता देखिन्छ। स्पेनबाट क्याटालोनिया, बेलायतबाट स्कटल्यान्ड बाहिरिने मुद्दाहरू यसको सक्रियतामा परेको देखिन्छ। इन्डोनेसियाको आचेह पनि यसको सदस्यका रूपमा रहेको छ, जहाँ इन्डोनेसियाली सरकार पृथकतावादको सामना गरिरहेको छ। सीके राउतले सार्वजनिक रूपमा भन्ने गरेको स्वतन्त्र मधेसका पक्षमा अन्तर्राष्ट्रिय समुदायको मान्यता पाउने कुरालाई निकै महत्त्व दिएको देखिन्छ। यसमा राउतको गठबन्धनले तयार पारेको छुट्टै मधेसको झण्डा र नक्सालाई यूएनपीओमा महत्त्वका साथ आधिकारिक रूपमा प्रयोग गरेको देख्न सकिन्छ। राउतको संगठनले सन् 2017मा यसको सदस्यता पाएको थियो। यूएनपीओले आफ्नो वेबसाइटमा राखेको मधेसको परिचयमा मधेसमा बोलिने भाषाहरूमा तराईका विभिन्न स्थानीय भाषासहित हिन्दीलाई पनि राखिएको छ, तर नेपाली भाषा भने राखिएको छैन। बरु यहाँको बोलीचालीको भाषा हिन्दी रहेको उल्लेख गर्दै 2007 सालभन्दा अघि यहाँको प्रशासन र शिक्षा क्षेत्रको भाषा पनि हिन्दी नै रहेको लेखिएको छ। यहाँको सांस्कृतिक, भाषिक र सामाजिक समरूपता पनि नेपालभन्दा उत्तर भारतसँग मिल्ने उल्लेख गरिएको छ। मधेस इस्ट इन्डिया कम्पनीले दुई चरणमा गरी तराई क्षेत्र नेपाललाई दिएको, यो क्षेत्रलाई नेपाल सरकारले विभेदमा पारेको, ऐतिहासिक रूपमा शताब्दीौंदेखि नेपालभन्दा फरक र टाढा रहेको, नेपाल सरकारको अन्याय विरुद्ध लडेको पनि यूएनपीओले लेखेको छ। यसका साथै स्वतन्त्र मधेस गठबन्धनले तराईवासीहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने उल्लेख पनि गरिएको छ। मधेसको अहिलेको अवस्थाको चित्रण गर्दै मधेसमा नेपालको औपनिवेशीकरण रहेको, मधेसीहरूलाई सेना र सरकारी जागिरबाट वञ्चित गरिएको, मधेसीलाई नियन्त्रण गर्न जनताको जग्गा जबरजस्ती कब्जा गरेर कैयौं सैनिक पोस्ट खडा गरिएको, तराईवासीलाई अरू नेपालीभन्दा बढी कर लगाउने गरिएको, अभिव्यक्ति स्वतन्त्रता खोसिएको, स्वेच्छाचारी गिरफ्तारी र गैरन्यायिक हत्या भइरहेको समेत यूएनपीओले लेखेको छ। र यूएनपीओको मान्यता बोकेको राउतसँग सरकारले विवादित सहमति गरेपछि प्रश्न उठेका हुन्। तर पनि यस्तो संलग्नताबारे सरकार र राउत दुवै पक्ष मौन छन्। Bureau report, Himalaya television.